मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईदुल जोहा आज देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासपूर्वक मनाइएको छ। ईद उल फित्र अर्थात् रमजानको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहान स्नान गरी नजिकको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरेका छन्। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लागेको थियो। हिजरी सम्वत 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्नो छोरा इस्माइल अलैह सलामलाई बलिदानी गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। अल्लाहको आदेश इब्राहिमलाई तेरो नजिकको प्यारो चिज कुर्बान बलिदान दे भन्ने थियो। त्यसअनुसार इस्माइल अलैह सलामले बलिदानी दिन तयार हुँदा अल्लाह आफै आएर परीक्षामा उत्तीर्ण भई यो भेडालाई बलिदान गर भनी आदेश दिनुभएको हो भन्ने मुस्लिम धर्मावलम्बीको विश्वास छ। यही घटनाका आधारमा यो पर्व मनाउन सुरु भएको ऐतिहासिक पृष्ठभूमि छ।
सबभन्दा ठुलो ईद हो, यानि बकर ईद।